कुमुरे।
कुरमुरे। म टेस्ट गरेर भन्छु कि स्पेसल टाइपको ग्लोभ्सबाट। अब तपाईँहरूलाई चाहिँ कुन सेपमा काट्नु मन लाग्छ, त्यही सेपमा काट्नु। सानो सानो छुमी छुमी। 6,500को माल हो। हे गाइज, आज चाहिँ म अहिले रातिबाट भ्लग स्टार्ट गर्दैछु। सबैजनालाई खाना खुवाइसकेँ, ड्याडी मम्मीलाई भाँडा पनि मस्काइसकेँ, सब थोक गरिसकेँ भनौँ न। तर मैले चाहिँ खाना खाइनँ आज, किनभने मेरो अर्कै प्लान थियो। अनि त्यो प्लान के हो म देखाउँछु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ गिलो चटपट। त्यसको लागि चाहिँ गिलो पनि बनाइसकेको छु। मैदा, कलर अनि पानी। हेर्नु, निम्बु अमिलोको लागि सब थोक, यति थोक त कसम से कुनै चटपटेवालाले हाल्दैन होला। यति थोक हालेको छु मैले यसमा। आलु, काँक्रा, प्याज, टमाटर, खोर्सानी अनि घरको धुलो खोर्सानी, धुलो मसला अनि अरू यता छ, हाल्ने बाँकी छ। कुरमुरे हाल्छु। के के हाल्छु तपाईँहरू हेर्दै गर्नु होला ल। मैले आज खाना खाइनँ क्या, खाना खायो भने मलाई खानु मन लाग्दैन फेरि। कुन करे? यसमा छ कुरमुरे।
कुमुरे।
कुरमुरे एउटा खेल नि त, खेले चाख एउटा चाख, कुरमुरे चाख एउटा। चाउचाउ भुजाको जरुरतै छैन रे। अजिना, चाउचाउको मसला। काम नै निकल्छ रे। तोरा पेट भरि गेल छौ न बाबु?
ई वाला इहो अखने खेबै, ई वाला ई छिन खेबै।
ल।
मम्मी, इने ताक त, इने ताक न।
हेत्तेरिका, त्यो निम्बु गार्ने लिनुपर्छ क्या, हातै दुख्छ मेरो त। भुजा थोरै हाल्छु। हेर्नु न, एकदम चटपटेवाला जस्तो पुरा बोरै लिएको छु यहाँ। यति इनफ हुन्छ I think. अब यो गिलो हाल्छु ल, अघि नै बनाएर राखेको थिएँ। बेटा, अघि नै बनाएर राखेको थिएँ, जमिसक्यो।
आलु।
कलर। कलर छ कि बेटा?
कुन चाहिँ?
कलर।
आलु के?
अब यो मुछ्नको लागि मसँग छ स्पेसल ग्लोभ्स। ये अब योबाट मुछ्छु। हातमा लाग्छ नि त, आइडिया त लगाउनु पर्यो। देख्न सक्नुहुन्छ, फाइनल रिजल्ट यस्तो भयो। म टेस्ट गरेर भन्छु कि स्पेसल टाइपको ग्लोभ्सबाट। खानु है तपाईँहरू भिडियोबाट। कुरमुरेवाला दिन्छु खानु। खान्छु ल। यत्रो त करा छैन रे मेरो। It's great. अमिलो पनि ठ्याक्कै एकदम पर्फेक्ट। एकदम मिठो। गिलो चटपटेसँग कोक, एउटा ग्रेट कम्बिनेसन साथीहरू। कस्तो मिठो हुन्छ अब ल भन्नु त। अनि विथ निम्बु यता कम पर्यो भने।
ल खाएँ ल, मेरो आज रातको डिनर यही हो साथीहरू। कचरा चाहिँ अलरेडी उता प्याक गरिसकेँ, भोलि फाल्छु। अब चाहिँ खानामा फोकस गरौँ। ल अब खाएँ है त। फर्स्ट बाइट एकदम राक्षसनी जस्तो। ए कत्रो कत्रो काटेको छु नि काँक्रा चाहिँ। खुर्सानी आउँछ रे, पछि पछि आइज न खुर्सानी। लास्टै मिठो। ल गुड नाइट है साथीहरू, भोलि कन्टिन्यू गर्छु vlog. Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। खै?
चोट लागल।
उफ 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 ले भेल बेटा।
एना क्या गिर आया।
नै गिरी होला असल से ल। जा।
आया गिर गेलियो।
मोइन।
एना के गिर गेलियो।
जो खेलो करियो जा। अनि म चाहिँ मेरो घरमा कद्दु छ, तपाईँहरूलाई थाहा नै छैन। बा अहिले त यतिजना किन्न आउँछ नि साथीहरू, कद्दु नै पुगाउन सक्दिनँ कसैलाई। खन से गिर्छि है, कद्दु नै पुगाउन सक्दिनँ क्या, जहिले आउनुहुन्छ जहिले। अब कद्दु पनि त बढ्न टाइम लाग्छ नि त होइन साथीहरू, घरको लागि पनि हुँदैन आजकल त, यस्तो मारामार छ। अनि मैले पकाएको देखेर कद्दु तरकारी कमेन्टमा भन्नुभएको छ एकजनाले कि दिदी तपाईँले पकाउनु भएको कद्दु हेर्दै कस्तो मिठो लाग्छ, रेसिपी पनि हाल्नु न। यस्तो त रेसिपी सिम्पल तरिकाले बनाउँछु, त्यही पनि let's go. आज कद्दु टिपेँ घरको लागि, यस्तो आज पकाउनेवाला छु, अहिले पकाउनेवाला छु। अनि कसरी पकाउँछु त्यो म तपाईँहरूसँग सेयर गर्छु, हेर्नुहोला। अनि सबैको आफ्नो तरिका हुन्छ होइन, त्यही पनि मेरो तरिका हेरेर ट्राई गर्नुहोला, मिठो हुन्छ। Let's go. अब काटौँ पहिला, यो पुरै चाहिँ होइन, तिनजना मात्रै छौँ नि त, हाफ आधा। आगे नै साँच्चै काट देख ल। यो पकाउँछु अहिले चाहिँ, यो चाहिँ भोलि। यसलाई सबभन्दा सुरुमा कहिया?
अपने
सच्ची।
हाँ। तो बुझ उतर
वाटरमेलन नै छ कि ए गिर्लो गे कति छ? मलाई त बरु कचियाबाटै सजिलो लाग्छ हौ। जो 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 दुख्दैछ जो जो यहाँ देखो दुख जापेला दुख्ला क्या मामुको त मच्छर धारको।
हम करबै। खेला।
मलाई त बरु यो चुलेसीबाटै सजिलो लाग्छ हौ, त्यो भन्दा पनि। त्यो त्यसले चाहिँ खालि घिरौला नत्र फर्सी।
करबै बोला।
ए।
करबै।
दोसर त उता जो।
खै दियो।
जो त पठु गेले।
हम आनबो।
जो।
अनि जान्छु।
मलाई चाहिँ फर्सी अनि कद्दु चाहिँ चुलेसीबाटै सजिलो लाग्छ। खालि बाबु नै टोल मार्तो आमा बाबु मार्तो ले त ले यहाँ ले।
दे दे अड्डा बता दे मामू।
हामी आलु त उतर आलु छ नि जो त बोला।
ई वाला दे ने। नहीं, ई वाला दे, ई वाला दे।
सबभन्दा सुरुमा धुम है यसलाई। अब तपाईँहरूलाई चाहिँ कुन सेपमा काट्नु मन लाग्छ त्यही सेपमा काट्नु। अब म चाहिँ देखाउन चाहिँ सक्दिनँ, काटिसकेपछि चाहिँ अनि बल्ल देखाउँछु ल। मैले चाहिँ काट्ने भनेकै यही सेपमा हो खालि, प्रायः म यही सेपमा काट्छु।
सानो सानो छुमी छुमी। अब चाहिँ लागौँ पकाउनेतर्फ। अब लागौँ पकाउनेतर्फ। सबभन्दा सुरुमा तेल अनि त्यसपछि पचफोरन, प्याज। प्याज फुटिसकेपछि बेसार, अब चाहिँ कद्दु। स्वाद अनुसार नुन, अब यसलाई चाहिँ छोप्दै चलाउँदै छोप्दै चलाउँदै यसरी पकाउने, जबसम्म पाक्दैन तबसम्म। बेसार चाहिँ अलिकति पनि रातो छैन क्या साथीहरू। अब धेरै हाल्यो भने तितो हुन्छ, नत्र कस्तो रातो हुन्थ्यो नि तरकारी। अब चलाउने त। अब चेक गरौँ फेरि। दुई तिनचोटि मैले अघि नै गरिसकेँ। अब यतिको भएपछि अब चाहिँ हाल्नुपर्छ लसुन र अदुवाको पेस्ट। यो चाहिँ अर्को तरकारीमा पनि हाल्छु म, बिरिया अनि आलु पकाउँछु नि त। अलिकति यसमा बेसार लाग्दैन क्या साथीहरू, एकदम खै कुन बेसार ल्याउनु भएको छ, कति दिए त्यही पनि सेतै छ, हेर्नु न। अब धुलो मसला, धुलो खोर्सानी, अब चाहिँ छोप्नु पर्दैन। अब यतिकै यो सब रस सुकाउने अनि चाहिँ पाक्छ। अब पाक्यो हाम्रो कद्दुको तरकारी। यसरी नै पकाउँछु म, लतभत देख्न सक्नुहुन्छ। अब निकाल्छु ल। सो तपाईँहरू पनि यसरी नै पकाएर खान सक्नुहुन्छ, लास्टै मिठो हुन्छ। कद्दु तरकारी त म कहिले पनि अघाउँदिनँ, जति खाए पनि, दो छक्की खाए पनि अघाउँदिनँ, यस्तो मिठो लाग्छ नि। यसरी नै पकाउँछु म चाहिँ। अब म चाहिँ आलु अनि बिरियाको झोल पकाउँछु, ग्रेभी। सो आजको हाम्रो रातको डिनर कद्दु, बिरिया, आलु। आलु खानुहुन्न, त्यही भएर बिरिया दिएको छु। ल, खाए ल। हे गाइस, अस्तिदेखि भ्लग बनाउँदैछु, आज लगाएर 3 दिन भइसक्यो, भ्लग कम्प्लिट भएको छैन। आज म फेरि खाना बनाइसकेँ, सुँगुरको मासु। 3 दिन भइसक्यो साथीहरू, भ्लग कन्टिन्यू गरेको गरेँ, गरेको गरेँ, गरेको गरेँ छु। अब के गर्नु, एकदम दिक्क लाग्दो दिन आइसकेको थियो कि, हावा चलेको चलै होइन, दुन बयार त्यस्तै, अनि म चाहिँ सुतेको सुतै। 12 बजे सुत्छु, एकैचोटि 4:30, 5 बजे उठ्छु, अनि के कसरी भ्लग बनाउनु होइन। अनि आज चाहिँ बिहान बिहानै सुँगुरको मासु किन भन्नुहुन्छ भने पाहुना आउनु भएको थियो, भाटो आउनु भएको थियो, उता छ नि कहाँ लासुरमा घर छ नि भैरबथना, उहीँको भाटो आउनु भएको थियो। आज मेरो ड्याडी ड्युटी पनि जानु भएको छैन। मेरो घरको एउटा कौला छ क्या उता थानमा, अनि अब मेला पनि आउँदैछ, साथसाथै एकै लाटेपाटे पठरु त्यही दिन चढाउने विचार गर्नुभयो मम्मी ड्याडीले। अनि पाहुना पनि त्यसमै सल्टिन्छ नि त, चलाक। अनि पठरु किन्न जानुभएको थियो आज, धुबी हटिया मङ्गलबार, हाम्रो पनि हटिया हो आज। तर पठरु सठरु बाख्रा यो खसी तसी चाहिँ दुबीमा बेच्न आउँछ के, हाम्रो यता नेताचोकमा चाहिँ बेच्दैन। गाउँघरमा खोज्दा भेटिएन, त्यही भएर हटिया जानुभएको थियो बिहानै। के को सस्तो पाउनु साथीहरू, 6,500मा पठरु ल्याउनु भएको छ। म एकछिनमा देखाइदिन्छु, उता छ पठरु। कति सानो सानो फाइदा छ हौ खसी बक्रीहरूमा त। कति सानो छ कि पठरु, 6,500। बिहान बिहानै जानुभएको थियो हटिया त अहिले लाग्ने हो खास गरेर 6 बजे, ए, 7 बजे जानुभयो। अनि मेरो ड्याडी त्यही त हो, हदमा कति घटाउनु भयो होला, 500, 7,000 भन्यो होला, 500 घटाएर 6,500मा बार्गेनिङ गर्न सक्नुहुन्न नि त मेरो ससुर, केटा मान्छे कहाँ सक्छ बार्गेनिङ गर्न, होइन? 100-200 टका घटाउन सक्छ। अनि अब 12 गते हाम्रो मेला हो, त्यही मेलामा यो पठरु चढ्छ। अनि मेला अझै नजिक आयो भने झन् महँगो हुन्छ नि त, 8,000 पनि हुन सक्थ्यो। त्यही भएर किनेर ल्याउनु भयो। अनि हामीले खाना पनि खाइसक्यौँ, खुवाइसकेँ, भाटो चाहिँ गइसक्नु भयो घर। अनि आज यो घर पनि निप्नु पर्ने, किनभने म चाहिँ यो डाइनिङ टेबल छ नि, यो चाहिँ उठाउनै सक्दिनँ क्या। हेर्नु न, बखरीको नेरी खेतमा दिनु पर्यो। बेकारमा हामीलाई त यो डाइनिङ टेबल बेकारै दिएको जस्तो लाग्छ। लिने बेला त यो पनि चाहियो, त्यो पनि चाहियो गरी गरी मम्मीलाई मागेँ, मम्मी ड्याडीलाई दुःख दिएँ, होइन, यो चाहियो, त्यो चाहियो। फ्रिज मागेँ, फ्रिज मागिनँ मैले, फ्रिज त मौसीले दिनुभयो, मेरो मौसीले दिनुभएको छ। अनि फ्रिज पनि यत्तिकै। अहिले सोचिरहेको छु कि कहाँ सानो फ्रिज लिएको भए। त्यो त दोकानदारी गर्नेहरूलाई चाहिँ ठुलो फ्रिज चाहिन्छ, किनभने अब राख्नु पर्यो चिसो तिसो। हामी त के पानी राख्छौँ, कहिलेकाहीँ मासु राख्छौँ, त्यही हो। चिसो ल्यायो भने चिसो, दही त्यही राख्छौँ, अरू केही राख्दैनौँ साथीहरू। यत्तिकै थन्किएको हुन्छ फ्रिज। जाडो महिनामा त झन् अनै हुँदैन फ्रिज। अब चाहिँ गर्मी आयो, अब त्यही पानी चाहिँ हाल्छु, अरू केही त्यस्तो हाल्दिनँ। पानी हाल्नको लागि जा अब त सानो फ्रिज लिँदा हुन्थ्यो नि त, मैले सोचिनँ त्यो। अनि डाइनिङ टेबल खान्छौँ साला भुइँयामा बसेर, पिरियामा बसेर, चुल्ही घरमा खान्छु म, ड्याडी खानुहुन्छ यहाँ सोफामा बसेर। डाइनिङ टेबल यतिकै सजाउनको लागि, ठाउँ ठाउँ रिजर्भ गर्नको लागि। थारूहरूको यही त हो, जति घर भए पनि सामान राख्ने ठाउँै पुग्दैन। यो उठाउन सक्दिनँ क्या, पुरै सखुवाको छ नि त, यस्तो हेभी हुन्छ, यस्तो हेभी। अनि यो मेरो दाना कुर्सी हो। कुर्सीहरू हेर्नु न, इज्जत छैन रे यो कुर्सी। मेरो बुढालाई गाह्रो हुन्छ बोक्न, यतिको हेभी छ कुर्सीहरू। चारवटा कुर्सी छ, तिनवटा भयो, एउटा यहाँ। हेर्नु न मेरो कुर्सीको इज्जत, धानको बोरा त डोल त के। अनि यो तलको पनि सखुवाको हो क्या, एकदम हेभी। यहाँ चाहिँ ड्याडी हुनुहुन्छ, बल्ल आज उठाउन लगाउँछु, अनि चाहिँ निप्छु। यता मेरो बच्चा के गर्दैछ? आज बच्चालाई पनि नुहाइदिनु पर्यो। चिन्टु कहाँ गएको? चिन्टी, किधर जा रहा है?
एकला घर पुगा दे।
ककला।
एकला लो।
कता सा झुङ्का सा। आज चाहिँ कम्प्लिट हुन्छ। मलाई चाहिँ यहाँ पिम्पल्स आएर हेर्नु न, गालै ठुलो ठुलो बनाइदिएको छ, गलतुम्री। पिम्पल्स, कत्रो पिम्पल्स आएको छ, दुख्नेवाला त्यही पनि। अब यसलाई फुटायो भने झन् दुख्छ। अब होस्, एक दुई दिनमा आफै निको हुन्छ। पुरा निपिसकेँ यता, मतलब निपिरहेको छु, भएको चाहिँ छैन। ड्याडी चाहिँ उता तेल पिसाउन जानुभएको छ। तोरी थियो नि त घरमा, त्यही भएर। भाँडा हेर्नु न कुकरको, पुरानो भाँडा, बिग्रेको कुकर। चिन्टी, बाबु कुन आन्ला? कुन बेसा? हमरा देखा नि त। हाँ। जुस बेसा त हमरा खोइ देला। अखने निप्छिन हात। के यति छ? के यति छ अखने?
धेरै गोबरै हालेको छु। धेरै गोबर हाल्यो भने अलिक धेरै दिनसम्म टिक्छ कि। मैले नुहाइ गरिसकेँ साथीहरू। अब चाहिँ आइयो मेरो ड्याडीले चाहिँ फेन्टा ल्याइदिनु भएको छ। पहिला कति फेन्टा खान्थ्यौँ बाप्रे, मेरो one of the favorite drink थियो के फेन्टा। कोक स्प्राइट खाँदिनँ थिएँ, खालि फेन्टा फेन्टा फेन्टा। तर खै आजकल कोकमा झरेको छु, खालि कोकै मनपर्छ आजकल। धेरै दिनपछि फेन्टा खाँदैछु है, नत्र खालि कोक खान्थेँ। फेन्टा मतलब पहिला चाहिँ एकदम मन पर्थ्यो कि अहिले जस्तो लाग्छ त्यो गुरिया पानी कलर हालेको हटियामा बेच्छ नि मेलाहरूमा बरफ कलर अनि हो सेम त्यस्तै लाग्छ अब चाहिँ। पहिला चाहिँ एकदम मिठो लाग्थ्यो, आजकल चाहिँ त्यस्तो लाग्छ। अहिले चाहिँ कोक मिठो लाग्न थालेको छ मलाई। हेर्नु न, अस्तिदेखि फ्रिजमा दही थियो, गनाएर फेका दो दही। हाँ, दही कति फेका दो थै दो डक गन्हा छु एकदम। अनि पठरु चाहिँ यही हो साथीहरू, 6500को माल हो। हेर्नु त, झोटा बल्ला लुट्यो हो मेरो ससुरले, लुट्यो। रुएटा छ खालि रुएटा। त 6500 रुएटा सुगरै जस्तो खालि ऊ छो झोटा बल्ला झोटेटा छो खालि पठरु क्या झोटा वाला। एकर मासु नै हो त झोटे छ, झोटा लाग छुन त मोटा लाग्छ, झोटा वाला छ। अस्ति नै मेरो फुपूले पनि यस्तै झोटावाला पठरु किन्नु भएको थियो कि, हेर्दा मोटो लाग्छ नि त हेल्दी, र कति थोरै मासु हुन्छ। बरु खेख्राल मेख्राल किन्नु कि ठुलो, बरु त्यसमा चाहिँ मासु बोकेको हुन्छ, यिनीहरू खाले फुलुवावाला। म चाहिँ एकछिन सुत्छु अनि त्यसपछि हटिया जान्छु। आज म चाहिँ भर्खर सुतेर उठेँ अनि अब एकछिनमा हटिया जान्छु सोचिरहेको थिएँ, तर ड्याडी अनि मेरो नानी जानुभयो हटिया। मेरो बच्चा 20 रुपियाँ बोकेर बसिरहेको थियो कि बाहिर, अनि म चाहिँ किन बसिरहेछ यो मान्छे त हटिया जानको लागि रेडी। अनि आज ड्याडी घरमै हुनुहुन्छ नि त, त्यही भएर ड्याडी नै जानुभयो। मलाई चाहिँ चोकको काम थियो, अलिकति कुर्ता पुऱ्याउनु थियो। अब आँगन सागन बढार्छु, साइकल छ नि त, गरेर पुऱ्याइदिन्छु। आज ड्याडी जानुभयो हटिया। मासु त अब बिहानै खाइसक्यो, बेलुका अब के खानु। अब उहाँलाई कुन कुन बेसा ल्याइदिनुहुन्छ मेरो ससुराले, म देखाउँछु ल तपाईँहरूलाई। बच्चा जस्तै बेसा ल्याइदिनुहुन्छ तर मलाई जहिले। चिन्ती, हमरा कुन आनी देला देता? त्यो कुन कुन खेला बेटु? कुन खेला? कुन मन्दिर के लगा
चाउमिन लेना।
के फ्याक्क गयो त। चाउमिन ल्याइदियो मेरो बच्चाले। हो क्या? यो चाउमिन ल्याइदिनु भएको छ। जो त मुती करके आ, जो पहिला मुती करके आ त।
अब जल्दी दे पानी, पानी दे। ई बात खेबै बे बात।
यहाँ हेर्नु न, ढुङ्ग्री यहाँ ल्याएर राखिदिनु भएको छ। मलाई थाहा पनि थिएन ढुङ्ग्री पनि ल्याइदिनु भएको छ भनेर। अहिले रुम छिर्दा चाहिँ हेरेँ, भिडियो बनाउँदैछु। म चाहिँ अब गएको चोकतिर। अस्तिदेखि कुर्ता फिटिङ गराएको छुइनँ, अब चाहिँ गराउनु पर्यो नि त, वैशाख आउँदैछ, लगाउनु पर्यो कुनै न कुनै दिन। फेरि कपडै भेट्दैन, के लगाउनु के लगाउनु हुन्छ। त्यही अहिले नै दिन्छु उता मास्टर नजिक, त्यति दिनमा सिलाइदिन्छ फेरि। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys.